नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र। हामीसँग जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै यही नाम तन नाथ त्यागु, गाउँदै यही नाम तन नाथ त्यागु, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता नै छैन जगसँग हाम्रो, के गर्न आयौँ के लानु छ र, के गर्न आयौँ के गरिरहेछौँ। सोचौँ विचारौँ हरिलाई पुकारौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज म फेरि पनि उपस्थित भइसकेँ। अति पावन भगवान भागवतका अब रसानुवाद ज्ञान गङ्गामा हजुरहरू सबै सबैजना जोडिँदै जानुहोला। अति पवित्रमय भागवतको सार कथा महात्म्यदेखि लगायत सम्पूर्णमा सार कथा बताउँदै जान्छु। सबजना जोडिँदै जानुहोस् है। मेरो यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो गार्गी चौलागा युट्युब च्यानल अति पवित्र च्यानल छ है। सबै सबैले सब्सक्राइब गरिदिनुहोस् न, लाइक गरिदिनुहोस् न है, सेयर गरिदिनुहोस् है। यो पवित्र कथा सायङ्कालीन सत्र मेरो सुरु भइसक्यो, रात्रिकालीन सत्र। हजुरहरू सबै सबैजना छिट्टै भोजनबाट निवृत्त भएर भागवतीय गङ्गामा केही समय डुबुल्की मारौँ है। अत्यन्त पवित्र ज्ञान गङ्गा अब सुरु हुन्छ। तेस्रो अध्याय भागवतको महात्म्य कथाको आज तेस्रो अध्याय आनन्दसँग तेस्रो चौथो जति भ्याइन्छ म हजुरहरूमाझ प्रस्तुत गर्छु है। सबै सबैजनालाई स्वागत छ। म प्रातः नमन, बिहान सायङ्कालीन नमन पनि गर्छु, प्रेम प्रणाम गर्दैछु। अब आउँछ तेस्रो अध्याय। दोस्रो अध्यायमा के भन्नुभएको थियो त भने यहाँ हेर्नुहोस् है, भक्तिले भाग्योदयेन, नारदजीले के भन्नुभएको सनकादि मुनिहरूलाई हेर्नुहोस् है, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमांस लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। हेर्नुहोस् त, धेरै जन्मको पुण्यको उदय भयो भने मात्रै सत्सङ्ग प्राप्ति हुन्छ। हेर्नुहोस्, हाम्रो धेरै जन्मको पुण्य उदय नभइकन यस्तो ज्ञान गङ्गा, यो भागवतीय गङ्गामा प्रवेश गर्न सक्छौँ होला त हजुर? धेरै जन्मको पुण्यले होइन त हामी अहिले यो अवस्थामा आनन्दसँग भगवानका कथा लीला गुणानुवादहरू सुन्न पाउनु, भन्न पाउनु बडो अहोभाग्य। हेर्नुहोस्, हाम्रो भाग्य चाहिँ धेरै रहेछ। धेरै जन्म अघिल्लो जुनीमा हामीले धेरै पुण्य गरेका रहेछौँ र यो भागवतीय गङ्गालाई प्राप्त गरिरहेछौँ है। हजुरहरू सबै सबैजना जोडिँदै जानुहोस् है। अति पवित्र कथाहरू अब सुन्न पाउनुहुन्छ, भागवतका दिव्य दिव्य गुणानुवादहरू। हेर्नुहोस्, यहाँ भनेको छ, भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मको पुण्यले गर्दा आज सत्सङ्ग प्राप्ति भयो। नारदले चाहिँ सनकादि मुनिहरूलाई भन्नुभएको है। अनि त्यसै समयमा अज्ञानबाट उत्पन्न भएको मोह र मदरूपी अन्धकार नष्ट हुन्छ। जब सत्सङ्ग प्राप्ति हुन्छ नि, अज्ञानबाट उत्पन्न भएको मोह मदरूपी जुन अन्धकार हुन्छ नि, त्यो अन्धकारमय त्यो संसार सम्पूर्ण नष्ट हुन्छ। हेर्नुहोस्, जब सत्सङ्ग प्राप्ति भयो यो सम्पूर्ण कुरा नष्ट हुन्छ। जोडिँदै जाउँ है हजुर, कोही नछुटौँ है। यस्तो पवित्र ज्ञान गङ्गा सुरु भइरहेछ हजुरहरू सबैजना। लौ त कोही नछुटौँ है, कोही नछुटौँ। यस्तो दिव्य कथा, दिव्य सत्सङ्ग अब जोडिराखेकी छु म। हेर्नुहोस् त, धेरै जन्मको पुण्य उदय भइसकेपछि सत्सङ्ग साधु महापुरुषहरूको दर्शन हुन्छ, भेट हुन्छ। त्यसै समयमा अज्ञानबाट उत्पन्न भएको मोह र मदरूपी अन्धकार पनि नष्ट हुन्छ। हेर्नुहोस्, त्यही समयमा त सत्सङ्गबाट त मोह र अन्धकार नाश हुने त हो नि। हेर्नुहोस् है, अनि के हुन्छ भन्दा विवेकको उदय हुन्छ। हामी मानवमा विवेक चाहिन्छ कि चाहिँदैन ल भन्नुहोस् त। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सठ सुधरही सत संगति पाई, पारस परस कुधात सुहाई। सत्सङ्ग बिना मूर्ख पनि सुध्रदैन। हेर्नुहोस् है, सत्सङ्ग बिना मोह मद यो अन्धकार हट्दैन, मोह माया रूपी अन्धकार पनि हट्दैन। सत्सङ्गको यो जीवनमा, मानव जीवनमा अति आवश्यक छ। हेर्नुहोस् है, अति नै आवश्यक छ हामीलाई सत्सङ्गको। त्यसैले त नारद मुनिले सम्म सनकादि मुनिहरूलाई प्रणाम गरेर भन्नुभएको छ, दिव्य हामीलाई सत्सङ्ग मिल्यो, दिव्य सत्सङ्ग मिल्यो। आज मेरो मोह यो मदरूपी जुन अन्धकार आज नाश हुने भयो। नारदजीले हेर्नुहोस् त, भक्ति र ज्ञान, ज्ञान वैराग्यलाई बिउजाउनको लागि कति गर्नुभयो, कति प्रयास गर्नुभयो, नारदजीले सक्नु भएन। आकाशवाणी भयो, सत तिमी सत के गर त, सत्कर्म गर भन्नुहुन्छ आकाशवाणीमा। अब नारदजीले जीवनमा असत्कर्म गरेकै छैन। हेर्नुहोस्, असत्कर्म भने चाहिँ के त? असत्कर्म गर्दै नगरेकोलाई सत्कर्म भने के थाहा? हेर्नुहोस् त, सधैँ सत्कर्ममा नै लागिरहने नारदजीलाई अब सत्कर्मको के रहेछ सनकादि मुनिलाई बुझ्नुभयो। अब भागवत कथा नै उत्तम छ भन्नुभयो। सत्कर्म भनेको अब तिमीले हे नारद अब भागवत कथा लगाऊ, ज्ञान र वैराग्य बिउजाउनु छ भने भागवतको आयोजना गर प्रश्न भन्नुभयो सनकादि मुनिहरूले दोस्रो अध्यायमा है। तेस्रो अध्यायमा चाहिँ यो भागवत हेर्नुहोस्, कस्तो ठाउँमा लगाउने त, कहाँ लगाउने, कसरी लगाउने, कुन विधिले लगाउने, नारदजीले धेरै प्रश्न गर्नुभयो सनकादि मुनिहरूसँग। हेर्नुहोस् है, नारद भन्नुहुन्छ, ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः। ज्ञान यज्ञ त गर्नुहोस् भन्नुभयो हे मुनिवर हजुरहरूले, भक्ति ज्ञानलाई थापना गर्नको लागि भागवत लगाउनुहोस् त भन्नुभयो। ज्ञान यज्ञ, भागवतलाई ज्ञान यज्ञ भनिन्छ है। भागवत दिव्य कथा जहाँ हुन्छन् ज्ञान यज्ञ हो। अब कसरी गर्ने त, अब त्यो विधि त मलाई केही पनि थाहा छैन, कसरी गर्ने, कुन सामग्रीले गर्ने, कुन ठाउँमा गएर गर्ने। कुत्र कार्यो मया यज्ञ स्थलं तद्वाच्यतामिह महिमा शुकशास्त्रस्य वक्तव्यो वेदपारगैः। कहाँ गएर गर्ने, कसरी गर्ने? अब भागवत लगाउँछु भक्ति ज्ञान वैराग्य थापना गर्न, त्यो ज्ञान चाहिँ कहाँ गर्नुपर्छ? वेदमा पारङ्गत भएको हजुरहरूले बताउनुपर्छ यो कुरो। कहाँ गएर गर्ने ल भन्नुहोस् त, कसरी गर्ने, कुन विधिले गर्ने? यस्ता अद्भुत अद्भुत कथाहरू छन् है। हजुर सबैलाई मैले प्रेम प्रणाम गरेँ।
हजुरहरू जोडिन अलिक कम जोडिनु भएको छ है। यो भागवत अद्भुत कथा भइराखेको छ, सामान्य नसोचिदिनु होला। यो त ज्ञान गङ्गा पो बगिरहेछ त। सबैले एकपटक लाइक पनि गरिदिँदै जानुहोस् त यो च्यानललाई हजुर, सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले। लौ त सबै जति जोडिनु भएको छ नि लाइक सब्सक्राइब सेयर यो तिनवटा काम गरिहालौँ त सबैले एकैचोटि। जति जोडिनु पनि हजुरहरू सबैलाई मैले प्रेम प्रणाम गरेर भनिरहेको छु। जतिजना हुनुहुन्छ एकैचोटि म हेर्छु लौ त, सबैले एकैचोटि लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। सबै माझ पुगोस् न, हामी जति पुण्य प्राप्ति हुन्छ नि सेयर गर्दाखेरि सबै माझ पुग्छ, सबैलाई कथा सुनाउने वातावरण गराइदिनुहुन्छ। यो अद्भुत कर्म गरौँ है। हेर्नुहोस् के भन्नुभयो त, अब कहाँ यो ज्ञान यज्ञ गर्ने त? हजुरहरू वेदका पारगामी हुनुहुन्छ, पारङ्गतहरू हजुरहरूले बताउनुहोस् है, कहाँ गरौँ त म यो? अब ज्ञान यज्ञ गर्ने भन्नुहुन्छ, भागवत लगाउने भन्नुहुन्छ, कहाँ गर्ने, कसरी गर्ने? थलम तद वाच्यतामिह, कुन थलमा गर्ने हो बताउनुहोस्। महिमा सुखशास्त्रस्य वक्तव्यो वेद पारगहि, हजुर वेदमा पारङ्गत हुनुहुन्छ, हजुरहरूले बताउनुहोस् यो कुरा है। यसरी प्रश्न गर्नुभयो नारदजीले। कियद्भिर्दिवसैः श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। कियद्भिर्दिवसैः श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। यो भागवत चाहिँ कति दिन लगाएर सुन्नुपर्छ त मुनिवर? कसरी लाउने, कुन विधिले गर्ने, कति दिन सुन्नुपर्छ यो ज्ञान यज्ञ, र कुन विधि अपनाउनुपर्छ त यो भागवत सुनाउनको लागि विधि के हो त? यो सबै बताइबक्सेस है हजुर। कसले सोध्नु भएको? नारदजीले है। यस्तो पवित्र ज्ञान हेर्नुहोस् त, यस्तो ज्ञान गङ्गा, यो ज्ञान गङ्गामा एकपटक सबैजना डुबुल्की मारौँ, सबैले लाइक सब्सक्राइब गरिदिँदै जाउँ है हजुर। मैले बार बार यहाँबाट भनिरहेको छु, किन यसको उद्देश्य छ नि त, यो पनि पूर्ण गराउनु पर्यो हजुर हामी भएर है सबैजनाले। अनि कुमारहरूले भन्नुहुन्छ, सनकादि मुनिहरू चारै मुनि, हेर्नुहोस् है, चारै मुनिले भन्नुभयो, हेर नारद है, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटमानन्द नामकम्। आनन्द नामक किनार छ गङ्गाद्वार, हरिद्वार। हरिद्वार कति त पुग्नै भएको होला, पुग्नु भएको छ कि छैन कमेन्टमा लेख्नुहोस् है। हरिद्वार भनेर लेख्नु होला, म पुग्नु भएको बुझ्छु। हरिद्वार भनेर एकपटक नाम लेख्नुहोस् त, भगवानको नाम, तीर्थको नाम। हरिद्वार अति पवित्र ठाउँ हो, जहाँ गङ्गा अति दिव्य बगिराखेकी छिन्, सललल्ल गङ्गा बगेको ठाउँ, यति आनन्ददायक तट छ त्यहाँ। त्यहाँ न वैरभाव छ, यस्तो दिव्य छ त्यो ठाउँ, त्यहाँ कसैले कसैलाई वैर गर्दैन। हेर्नुहोस्, शुद्ध पवित्र आचरणमा रहनेवाला महान ऋषिमुनिहरू, भगवानको वास छ, पवित्र धाम छ है गङ्गाद्वार। त्यो चाहिँ गङ्गाद्वार समीपमा आनन्ददायक तट छ। यहीँ भागवत लगाउँ नारद, त्यहाँ लगाउँ भागवत चाहिँ। कथा, भागवत कथा जस्तो पाए त्यस्तै ठाउँमा चाहिँ लगाउनु हुँदैन है। अपवित्र ठाउँ छ, अशुभ हुने ठाउँ छ, जहाँ कथामा विघ्न पर्छ, कथाव्रतीलाई असर गर्छ, कथा भन्ने वक्तालाई असर गर्छ, त्यस्तो थलमा कथाको आयोजना कहिले नगर्नुहोस् है, गर्नु हुँदैन। शुद्ध ठाउँ चाहिन्छ, पवित्र ठाउँ चाहिन्छ, कथामा विघ्न नहुने ठाउँ, शान्त ठाउँ चाहिन्छ भगवानको भागवतका कथा सुन्नको लागि। यस्तो पवित्र ठाउँ भन्नुभयो जहाँ हरिद्वार गङ्गाधरको तट, यति दिव्य ठाउँमा भन्नुभयो सनकादि मुनिहरूले, हे नारद, तिमीले भागवत कथा लगाउनु भयो त्यो ठाउँमा गएर त्यहाँ लगाउने, ल ज्ञान यज्ञ त्यहाँ गरौँ। सनकादि मुनिहरूले भन्नुभयो नारदजीलाई। हेर्नुहोस् है, यस्तो पवित्र कथा आउँछ हजुर, सुन्दै जानुहोस् है, कोही नछुटौँ है। भागवतीय गङ्गामा सबलाई सुनाउने वातावरण गराइदिनुहोस् न, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है सबैले। लौ त म प्रेम प्रणाम साथ भनिरहेको छु है। यहाँ भन्दै हुनुहुन्छ त्यो हरिद्वार कस्तो छ त? नानारिष्टिगणैर्जुष्टं देवसिद्धि सिद्धनिसेवितं नाना तरुलता किरणम नवकोमल बालुकम। त्यहाँ नाना ऋषिहरू जम्मा हुनुभएको छ। कस्तो पवित्र ठाउँ, एक ऋषिले त सारा कुल तार्नुहुन्छ, अनेकौँ हजारौँ ऋषिहरूको जमात छ त्यहाँ। देवसिद्धि, सारा देवसिद्धहरू पनि त्यहाँ बसेका छन्। कस्तो आनन्द हेर्नुहोस्। नाना वृक्षहरू छन्, नाना तरुलता किरणले भरिभराउ भएको दिव्य अनुपम ठाउँ छ। नव कोमल बालुकम, कोमल पालुवा उदाउँदै गरेका वृक्षहरू, शान्त आनन्द ठाउँ, आनन्ददायक तट छ। त्यहाँ चाहिँ कथा गरौँ ल। ज्ञान गङ्गा चाहिँ त्यहाँ बग्छ। कसले भन्नुभयो? सनकादि मुनिले नारदजीलाई है। यस्ता पवित्र ज्ञान गुणका कुराहरू बताउँदै हुनुहुन्छ। सुन्यौँ है, कोही नछुट्यौँ, हेर्नुहोस् है। त्यसपछि यहाँ भन्नुहुन्छ, ज्ञान यज्ञस्तया तत्र कर्तव्यो ह्यप्रयत्नतः अपूर्व स्वरूपा च कथा तत्र भविष्यति। त्यहाँ त अपूर्व रस प्राप्ति हुन्छ भगवानको कथा सुन्दा, अपूर्व ज्ञान गङ्गा बग्नुहुन्छ। त्यो ठाउँमा कथा गर्न योग्य छ नारद। त्यहाँ अपूर्व ज्ञान गङ्गा त्यहाँ सफल हुन्छन्, त्यहीँ आयोजना गरौँ न कथा, नारदजी भन्नुहुन्छ। त्यहाँ सनकादि मुनिहरू भन्नुहुन्छ, हेर्नुहोस् त्यहाँ त यस्तो के हुन्छ भन्दा ज्ञान र वैराग्य लिएर भक्ति अवश्य पनि आउँछिन् त्यहाँ। ज्ञान गङ्गा, ज्ञानको यज्ञ भयो त्यहाँ भने ज्ञान भक्ति र ज्ञान वैराग्य लिएर भक्ति आउनेछिन्, नाच्दै आउनेछिन्। अपूर्व रस कथा श्रवण गर्नको लागि त्यहाँ सबै आउनेछन्, ज्ञान पनि आउँछन्, वैराग्य नै आउँछन्। त्यो ठाउँ नछोडौँ, हरिद्वारमा भागवतको आयोजना गरौँ। हेर्नुहोस्, त्यो कथा शब्दं समाकर्ण्य तत्रिकम तरुणायति। कथा शब्द सुन्ने बित्तिकै सारा ती ज्ञान वैराग्य जीर्ण भएका ज्ञान वैराग्यलाई तरुण बनाएर ल्याउँछिन् भक्तिले। त्यस्तो ठाउँ छ, त्यही यज्ञ गरौँ। ल हेर्नुहोस् है, कस्तो ठाउँमा ज्ञान यज्ञ हुन थाल्यो। सबजना जोडिदिनु। हजुर सबैले एक लाइक त गरिदिनुहोस् है, सबैले गरिदिनुहोस् न एकपटक। यो च्यानललाई पनि माया गरौँ न है, सब्सक्राइब पनि गरिदिनुहोस् न। हजुर सबैले सब्सक्राइब र लाइक गरिदिन नभुल्नु है। यो लाइभ अहिले भइरहेछ नि, एक लाइक र सब्सक्राइब सेयर, यो तिनवटा कुरा नभुल्नुहोस् है। अब यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, एवमुक्ता कुमारास्ते नारदेन समं ततः गङ्गातटं समाजगमुः कथापानय सत्तरः। जब यति भन्नुभयो सनकादि मुनिहरूले यति भन्नुभयो, गङ्गाद्वार हरिद्वारमा कथा आयोजना गरौँ। सबै जम्मा भए हेर्नुहोस् त्यहाँ, सबका सब हुलका हुल ऋषि मुनि सनकादि मुनिहरू सारा त्यो हरिद्वारमा अब दिव्य ज्ञानमय गङ्गा बग्नेछ भनेर सारा जम्मा भए। हेर्नुहोस् सब जम्मा भए, कति रमाइलो भयो होला सोच्नुहोस् त, कस्तो भयो होला, कति रमाइलो भयो होला त्यो ठाउँ, कति पवित्र भयो होला, एकपटक सोचौँ त हजुर। त्यस्तो दिव्य ज्ञानमय गङ्गा पो बगिराखेकी छन् त। हरिद्वार भन्ने ठाउँ अति पवित्र ठाउँ हेर्नुहोस्। त्यहाँ चाहिँ सारा यहाँ भनेको छ गङ्गा तटम समाजगमुः कथा पानय सत्तरा, कथा पान गर्नको लागि भनेको छ। कथा त पिउने हेर्नुहोस् त, भागवतको कथा त सुन्नुभन्दा पनि पिउनुहोस् भनेको छ। त पान रस भनेको छ नि त होइन, रसमा त पिउने हो, खाने नि होइन। रस के गर्ने? पिउने। गङ्गा रस, ज्ञानमय गङ्गा रस, भक्ति रसले चुर्लुम्म डुबेर भगवानको कथामृत पान गर्ने हो। रसलम्पटा भनेको छ नि त, रसमा लम्पट भएका भक्त प्रेमी भागवत भक्तजनहरू सारा जम्मा हुन थाले। हेर्नुहोस् कति अद्भुत कथा होला त, ल सोच्नुहोस् त, त्यो ठाउँमा ज्ञानमय गङ्गा बग्दा कस्तो होला, जहाँ हरिद्वारमा जहाँ ज्ञानमय गङ्गा नै बगिरहनु भएको छ साक्षात्, त्यस्तो पवित्र ठाउँमा भागवत कथा हुन लाग्यो। हेर्नुहोस् अब यदा यातास्तटं ते तु तदा कोलाहलोप्यभूते भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। त्यसपछि त्यो तटमा त कोलाहल, हेर्नुहोस् यस्तो कोलाहल हुन थाल्यो त्यहाँ त। लौ न लौ अब हरिद्वारमा भागवत हुन आँट्यो रे भनेपछि हल्ला खल्ला व्यापक भयो। हेर्नुहोस् व्यापक हल्ला भयो, व्यापकै हल्ला भयो। हल्ला भइसकेपछि भूर्लोक देवलोक ब्रह्मलोक सबै ठाउँबाट चाहिँ सारा देवताहरू लाभा लस्कर लागेर हेर्नुहोस्, भूर्लोकबाट पनि त्यत्तिकै, भुवरलोकबाट पनि त्यत्तिकै, देवलोकबाट पनि त्यत्तिकै, ब्रह्मलोकबाट पनि त्यत्तिकै जमघट हुन थाल्यो। हुलका हुल बथान आउनुभयो हेर्नुहोस् कथा श्रवण गर्नको लागि। त्यो एक दुई भन्ने तोकिएकै छैन, त्यो सीमै छैन। कति चाहिँ सुन्ने श्रोताहरू हुनुहुन्छ होला ल भन्नुहोस् त। त्यसरी आउनु पऱ्यो भूर्लोक, देवलोक, ब्रह्मलोक, सारा लोकालोकबाट देवताहरू, ऋषिगणहरू, सम्पूर्ण महन्तगणहरू, सन्तगणहरू, ब्रह्मचारीहरू, वैष्णवीहरू, शैवी मार्गीहरू, सारा सन्यासीहरू कसरी आए कथा सुन्नु हेर्नुहोस् है। श्री भागवत पीयूष पानाय रसलम्पटा, ए रसलम्पटै शब्द छ यहाँ हेर्नुहोस् है। धावन्तो प्याययुः सर्वे प्रथमं ये च वैष्णवाः। सबै सबै भूर्लोक सारा भागवत कथा अमृत पान गर्नको लागि रसलम्पट भनेको अति तीव्र इच्छा भएका भगवत भक्तजनहरू सारा ओहिरो लाग्यो हरिद्वारमा। हेर्नुहोस्, ओहिरो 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 लागेको छ। हाम्रो पनि त ठाउँ ठाउँमा काहीँ कथा भइराख्यो भने ओहो फलानु ठाउँमा भागवतीय गङ्गा हुँदैछ अरे भनेपछि सारा भक्तजनको ओहिरो लाग्छ कि लाग्दैन? लाग्छ नि। यो पनि मैले अहिले यहाँबाट जुन मेरो गार्गी चौलागा युट्युब च्यानलबाट वाचन गरिरहेको छु जुन कथा, हजुरहरू ओहिरो लाग्नुपर्छ है। यहाँ मेरो कथा यो सामान्य कथा होइन, भगवानका वाणी। सबजना अहिले ओहिरो लाग्नुहोस्, बरु काम सम्पूर्ण थाती राख्नुहोस्, एक दुई घन्टा आनन्दसँग चाहिँ यी कान रूपी दुनाबाट कथामृत अमृत पान गर्नुहोस् है। सबैजनाले, सबैजनाले लौ त, सबजना जोड्यौँ त भर्सक कोही नछुटौँ त। यस्तो रसलम्पटा भनेको छ यहाँ हेर्नुहोस्। श्री भागवत पीयूष पानाय रसलम्पटा, भागवत पीयूष अमृत पान गर्नको लागि रसलम्पटहरू सब आए, सबै नै आए। धावन्तो आए, धावे धाएर पनि आए। भगवानको कथा हुँदैछ भनेपछि धाएर पनि आउने हजुर, धाएर पनि आउने। त्यसपछि प्रथमम त सबैभन्दा पहिला त वैष्णवहरू आए। वैष्णव भनेको भगवानका प्यारा प्यारा भक्त हो। वैष्णवलाई के भनिन्छ? भगवानको प्यारो भक्तलाई वैष्णव भनिन्छ है। पहिला त वैष्णवहरू आए, त्यसपछि अनि सब प्रथम सुरुमा वैष्णवहरू आए। अनि ऋषिहरू हेर्नुहोस् कस्ता ऋषिहरू आउनु भएको छ सुन्नुहोस् है। गङ्गाद्वारमा भागवत कथा सुन्नको लागि कस्ता कस्ता ऋषि आउनु भएको छ हेर्नुहोस् है। भृगुर्वसिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलौ मृकण्डपुत्रा त्रिजपिप्पलादा। ल कस्ता कस्ता हेर्नुहोस्। योगेश्वरौ व्यास पराशरौ च छायासुकौ व्यास परा छायासुको जाजलि जह्नुमुख्या सर्वेप्यमी मुनिगणा सह पुत्र शिष्या स्वस्त्रीभिराययुरति प्रणयेन युक्ताः। कस्ता कस्ता ऋषि आउनुभएको छ सुन्नुभयो। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, भगवान परशुराम, गाधिसुत हेर्नुहोस् है, साकल, मृकण्डपुत्र मार्कण्डेय, पिप्पलाद, व्यास, पराशर। हेर्नुहोस् कथा सुन्न आएका हरिद्वारमा कस्तो अद्भुत भयो होला ल सोच्नुहोस् है। पराशर, छायासुक, जाजली, जह्नु ऋषि अनि सर्वे पनि ती सबै मुनिहरूले चाहिँ आफ्ना पुत्र शिष्य सारा पत्नीसहित सबै आए। कस्तो अद्भुत भयो त त्यो, कति अद्भुत कथा भयो त ल विचार गर्नुहोस् त, यस्तो अद्भुत कथा भयो। त्यसपछि सारा स्त्री भनेको पत्नी पुत्र सबै लिएर त्यहाँ सबै आए। यस्तो अद्भुत कथा पो भइरहेछ हजुर हेर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् है, अनि वेदान्तानि च वेदाश्च मन्त्रास्तत्र समूर्तय दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययुः। सम्पूर्ण वेदान्त शास्त्र पनि त्यहाँ आए। ल हेर्नुहोस् है, वेद मन्त्रहरू पनि त्यहाँ आए। सबै शास्त्रहरू नै सम्पूर्ण वेदान्त शास्त्रहरू, वेद मन्त्रहरू पनि मान्छेको रूप लिएर आए, रूपै लिएर आए। हेर्नुहोस्, यस्तो पवित्र कथा पो छ हजुर। यो त दिव्य कथाहरू कसैले बिर्सनुहुन्न है। अलिकति पख्नुहोस् है, यहाँ अलिकति डिस्टर्ब। यसरी सारा तीर्थ व्रत सब जति जति थिए सबै मान्छेको रूप लिएर आए। हेर्नुहोस् है, यस्तो पवित्र कथा पो भएको छ त, यति अद्भुत कथा भएको छ। सारा जम्मा भएका छन्। हेर्नुहोस् कति अद्भुत कथा त। ल हेर्नुहोस् त सबै कुराको। दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययुः। सम्पूर्ण पुराणहरू पनि मान्छेको रूप लिएर आए अरे कथास्थलमा। हेर्नुहोस्, सारा पुराण पनि त्यहाँ आए, षट्शास्त्र सम्पूर्ण शास्त्रहरू पनि त्यहाँ आए। यस्तो अद्भुत कथा भइरहेछ हजुर। हेर्नुहोस् कति कस्तो। सम्पूर्ण शास्त्र आए अरे। ल हेर्नुहोस्, यति दिव्य कथाहरू पो छन् त। त्यसपछि दश सप्त पुराणानि षट्शास्त्राणि, छ शास्त्र पनि मान्छेको रूप लिएर आए। यस्तो अद्भुत कथा छ है हजुरहरू सबैजना जोडिँदै जानु होला। यति दिव्य कथाहरू चलिरहेछ। को को आए त कथा सुन्नको लागि कथास्थलमा? गङ्गाधरमा हरिद्वारमा हेर्नुहोस् है, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, भगवान परशुराम, भृगु, गाधी, गाधीसुत, साकलमुनि, मार्कण्डेय, पिप्पलाद, व्यास, पराशर। ल हेर्नुहोस् है कस्ता कस्ता ऋषिमुनिहरू। अनि छायासुक, जाजली, जन्यु, यी मुनिहरू चाहिँ आफ्ना पुत्र, पत्नी, शिष्य हजारौँका सङ्ख्यामा लाभा लस्कर लाएर आए। हेर्नुहोस् यी सबै। अनि त्यसपछि वेदान्त शास्त्र पनि मान्छेको रूप लिएर आए, वेद शास्त्रहरू पनि मान्छेकै रूप लिएर आए। ल हेर्नुहोस् है, वेद शास्त्र पनि। त्यसपछि दश सप्त पुराण भनेको 17 पुराण पनि मान्छेकै रूप लिएर आए। ल है, सम्पूर्ण पुराणहरू पनि मान्छेकै रूप लिएर पो आए त कथा सुन्न। ल हेर्नुहोस् है, यो अद्भुत हो कि होइन त? ल भन्नुहोस् त, यो बडा अद्भुत हो कि होइन? ल शास्त्र पनि मान्छेकै रूप लिएर आयो भनेपछि कथा सुन्नको लागि के भनेको छ भने नि एउटा तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग भनेको छ। जहाँ यो अहिले भगवानका लीला गुणानुवादहरू भइराखेका छ नि, त्यहाँ चाहिँ सम्पूर्ण तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च, यहाँ सबैको वास छ। गोदावरी पनि, सिन्धु पनि, सरस्वती पनि, गङ्गा पनि, जहाँ यस्ता भगवानका कथाहरू हुन्छन् सबै आउँछन् हजुर। हामी सम्पूर्ण तीर्थ गएको फलभन्दा पनि कोटी गुणा फल त यहाँ पाउँछौँ। सम्पूर्ण वेद मन्त्रहरू पनि मान्छेको रूप लिएर आएका हुन्छन्, वेदान्तहरू शास्त्र पनि मान्छेको रूप लिएर आउँछन्, सारा ऋषिमुनिहरू पनि यहाँ मान्छे यसरी भएर आउँछन्, देवताहरूको पनि यहीँ वास हुन्छ। हेर्नुहोस्, अनि भगवान पनि यहीँ आउनु भएको हुन्छ। यो कुरा बुझौँ है सबैले। हजुर, यो त अद्भुत पो कथा हो त। भागवत भनेको सामान्य कथा होइन हजुर, यो अद्भुत कथा हो है। त्यसैले म हजुरहरूसँग यति पुकारेर भन्छु कि कामै गर्न लाग्नु भएको छ भने चटक्क छोडेर 1-2 घन्टा यो लाइभ सुनेर बस्ने गरौँ है। म यति बेला आउँछु सधैँ। भागवतका मैले जाने नजाने जति जान्दछु म हजुरहरूमाझ पस्कन्छु। नछुटाउनु होला है, कसैले नछुटाउनु होला। यो बडा अद्भुत कथा छ, हेर्नुहोस्, बडा अद्भुत अद्भुत छ भागवत त। भागवत त बडा अद्भुत छ हजुर, धेरै आनन्द दिन्छ यसले। हाम्रो सार बुझ्नुपर्ने, हाम्रो जीवनको सार सर्वस्व यसले ज्ञान दिन्छ हामीलाई। नछुटाउँ, कोही पनि नछुटाउँ है सबैलाई। हजुरहरू एकपटक मेरो यो च्यानललाई पनि माया गरौँ न हजुर, एकपटक लाइक सब्सक्राइब त गरिदिनुहोस् है, यति त गरिदिनुहोस् न, गाह्रो छैन। छस्स त्यो सब्सक्राइब भनेर आउँछ, छोइदिने हो। यता लाइक यसो छ नदेखेदेखि त्यही पनि छोइदिने मात्र त हौला काम। कानले सुन्दै पनि गर्ने, त्यो काम पनि गरौँ है, सेयर पनि गरौँ, सबै माझ पुऱ्याइदिउँ त। यस्तो अद्भुत कथा त सबैले सुनेर आनन्द लिन सक्नुहुन्छ। हेर्नुहोस्, सबैको माझ भगवानको उदय गराउनु पहिला। हेर्नुहोस्, भागवत भगवानलाई प्रकट गराउँ है, सबैले यति मान्नुहोस् है। हरे कृष्ण पनि लेखिदिनु होला कमेन्टमा। भगवानको एक नाम काफी छ कलिकालमा। हेर्नुहोस् त कस्ता कस्ता आए त यी षट्शास्त्रहरू पनि त्यहाँ आए। गङ्गाद्या सरितस्तत्र पुष्कराल, हेर्नुहोस् भर्खर भन्दै थिएँ यही श्लोक आए। गङ्गाद्या सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिशः सर्वा दण्डकादि वनानि च। सारा गङ्गा नदी, पुष्कर आदि सारा नदीहरू पनि त्यहाँ आए। ल हेर्नुहोस्, मान्छेको रूप लिएर आए। तीर्थहरू पनि त्यो कहाँ, हरिद्वारमा। हेर्नुहोस् है, हरिद्वारमा आए। नगादयो ययुस्तत्र देवगन्धर्वदानवा गुरुत्वा तत्र नायातान भृगु सम्बोध्य चानयते। ल हेर्नुहोस् है, गौरवको कारणले नआएकालाई पनि भृगुले बोलाए। कोही चाहिँ के भन्छन् भने मलाई निम्तै आएको छैन, कथामा थाहा नै छैन भन्नेहरू पनि तिनलाई पनि त बोलाउनु पर्यो नि होइन। कोही निम्तो खोजेर बस्नेलाई बोलाउन चाहिँ भृगु ऋषि गए भनेको छ। ल निम्तो खोज्नेलाई भृगु ऋषि स्वयं लिनै गए, लिनै गए। हेर्नुहोस् है, निम्ता नभएका भनेर बसेका कोही कोही चाहिँ त्यस्ताका लागि सम्बोध्य चान भृगु गुरुत्वा तत्र नायाथन् भृगु सम्बोध्य चानयते। त्यसपछि दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमम् कुमारा वन्दिता सर्वैर्निषेधु कृष्ण तत्परा। त्यसपछि दीक्षित भएर त्यो यज्ञ ज्ञान यज्ञमा कर्ता भएर चाहिँ नारदै बसे। ल हेर्नुहोस्, स्वयं नारद चाहिँ हाम्रो यहाँ होइन परम्परा के छ भागवत कथा सुन्दा भने कर्ता कपाल खौरेर बस्ने चाहिँ को कर्ता होइन, कर्तामा को बस्ने भनेर हल्ला हुन्छ नि होइन, कपाल खौरेर बस्या जस्तै अब जस्तै दीक्षा लिएर चाहिँ नारदै अगाडि बसेर अब कथा सुन्ने इच्छा गर्नुभयो। यो के को लागि कथा भएको थाहा छ हजुरहरूलाई? यो ज्ञान यज्ञ के को लागि हुँदैछ भन्ने कुरा थाहा छ? भन्नुहोस् त, कमेन्टमा लेख्नुहोला। यो ज्ञान यज्ञ के को लागि हुन लागेको छ यो भन्नुहोस् है। यो चाहिँ भक्ति र भक्तिका छोरा ज्ञान र वैराग्यलाई बिउजाउन है, यो भागवतको उद्देश्य यो ज्ञान र वैराग्य बिउजाउनको लागि हरिद्वारमा कथा हुन लाग्यो। सारा संसार त्यहाँ आइपुगे। हेर्नुहोस्, अनि नारदजी चाहिँ कर्ता दीक्षित भएर यहाँ भनेको छ नि, दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमम् कुमारा वन्दिता सर्वैर्निषेधुः कृष्ण तत्पराः। ल कुमारहरू पनि त्यहाँ आए, सनकादि मुनिहरू, चार मुनिहरू चाहिँ वक्ता, फेरि कथा वक्ता। हेर्नुहोस् कस्तो होला त त्यो कथा भन्नुहोस् त। सनकादि मुनिहरू कथा वक्ता, नारदजी श्रोता। हेर्नुहोस् दीक्षित भएर बसेका छन्, नारदजी चाहिँ श्रोताका रूपमा। हेर्नुहोस् है, अब कस्ता कस्ता आए त त्यहाँ सुन्नुहोस् है। कुमारा वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिण कुमारा वन्दितः सर्वे निषेधो कृष्ण ततै पराः मुखभागे स्थितास्ते च तदग्रे नारद स्थितः। अब कथा सुन्न बस्ने पनि त्यहाँ त थिति मिलाइएको छ, कस्ता कस्ता मान्छे कहाँ कहाँ बस्ने भनेर थिति मिलाएको छ। हजुर, कथास्थलमा थिति मिलाउनु पर्छ। कस्ता कति कथा सुन्न योग्य ब्रह्मचारी, वैष्णवी, सन्यासी, साधु, ऋषिमुनिहरू को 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 कस्ता कस्ता कोटिका छन् तिनलाई लाइनबद्ध मिलाएर राख्नुपर्छ। हेर्नुहोस्, छरपष्ट यता र उता राख्यो भने के हुन्छ, कथा भङ्ग हुन्छ। हाम्रोमा पनि नियम त्यही छ नि होइन र? कथा सुन्न योग्य सुन्ने अगाडि नियम सुन्न भन्ने एउटा नियमको एउटा बनाइएको हुन्छ। अनि अलि साधु सन्त अलि सज्जन महाजनहरूलाई अलि अगाडि राखिन्छ है। यो नियम छ नि त जहाँ पनि, हाम्रो यहीँ नेपालमा पनि छ अहिले यो चलन छ है कथा। अनि अलि भजन गाउने टोलीहरूलाई अलि अलि पर कतातिर राख्ने, सब ठाउँको व्यवस्थित तरिकाले गरिएको हुन्छ। हेर्नुहोस् भागवत कथा कस्तो अद्भुत छ त।
त्यसपछि यहाँ कस्ता कस्ता भए त भन्दा कुमारहरू चाहिँ कथा वक्ताका रूपमा सनकादि मुनिहरू चाहिँ, अनि वैष्णव चाहिँ अग्रभागमा रे। ल, सबैभन्दा अगाडि वैष्णव है। वैष्णव भनेको भगवान विष्णुका भक्त, भागवत कथा भएको हुनाले विष्णुको भक्त है। विष्णुको भक्त, कृष्णको भक्त, रामको भक्त, शिवको भक्त, गणेशको भक्त। वैष्णव भनेको विशेष गरेर शिवको भक्तलाई चाहिँ वैष्णव भनिन्छ है। विशेष गरेर जसले के भनेको छ भने नि यो भागवतमा वैष्णवानाम यथा शम्भु भनेको छ। सबैभन्दा श्रेष्ठ वैष्णव चाहिँ भगवान शिव अरे। त्यसै भएर शिवका भक्तलाई चाहिँ वैष्णव भनिन्छ है। विष्णु भक्तलाई मात्रै वैष्णव भनिँदैन, शिवको भक्त जो छ त्यो चाहिँ वैष्णव भक्त हो है। यहाँ चाहिँ यो भागवतले के भन्यो भने वैष्णवानाम यथा शम्भु भनेपछि वैष्णवहरूमा श्रेष्ठ भगवान शिव, वैष्णव धर्म बनाउने नै भगवान शङ्कर हो। त्यसैले शिव भक्तलाई सबैभन्दा अगाडि राखिएको छ। हेर्नुहोस् है, शिव भक्तलाई सबैभन्दा अगाडि राखियो वैष्णवलाई, शिव भक्त नै वैष्णव है, त्यहाँ राखियो। अनि विरक्ति, त्योभन्दा दोस्रो लाइन चाहिँ विरक्ति, अब अलिकति विरक्त भएका होइन, वैरागी यस्ता उदासीन भक्तहरूलाई राखियो। पहिला शिवभक्त आनन्द अगाडि राखियो वैष्णव भक्तलाई, त्यसपछि अनि विरक्ति महाविरक्तिहरूलाई त्यसपछि। हेर्नुहोस् क्रम कोटी कस्तो छ हेर्नुहोस् है, कस्तो कोटीले राखिएको रहेछ हेर्नुहोस्। अनि वैष्णव भक्त, त्यस पछाडि सन्यासी। ल पहिला वैष्णवी होइन शिवभक्त, त्यसपछि विरक्ति, त्यसपछि सन्यासी, क्रमबद्ध राखिएको हेर्नुहोस् है। अनि त्यसपछि ब्रह्मचारी, ब्रह्मचारीहरू त्यसपछि राखियो। अनि त्यसपछि अगाडि भागमा चाहिँ अब कर्ताका रूपमा होइन दीक्षित भएर, पहिला मन्त्र लिएर दीक्षित भएर चाहिँ अग्रभागमा चाहिँ नारदजी बस्नुभयो कथा सुन्नु, कथास्थलमा। हेर्नुहोस् कसरी बस्नुपर्ने रहेछ, देख्नुभयो त कसरी बस्नुपर्ने रहेछ भागवत कथा भन्दा, कसरी मिलाएर राखिएको हुँदो रहेछ। हजुरहरूले बुझिबक्स्यो नि। कथा लगाउँदाखेरि यसरी लगाउनुपर्छ है। हामीले अब मनबाट यहाँ जति जति जोडिनु भएको छ, कतिले लगाइसक्नु पनि भएको होला, लगाउने नै इच्छा छ भने कथालाई बाधा नपर्ने ठाउँ पारेर अनि कथा श्रोताहरूलाई कसरी मिलाएर राख्नुपर्ने रहेछ, यो धेरै ज्ञान हुन्छ है। यो महात्म्य कथा सुनिसकेपछि बडा धेरै नै ज्ञान हुन्छ, कोही नछुट्टिनु होला। हेर्नुहोस् है, सबैलाई मेरो यो च्यानलमा स्वागत पनि छ, म स्वागत गर्दैछु। हजुर सबैले एक लाइक पनि गरिदिनुहोस् न हजुर है। नयाँ नयाँ जति जोडिनुहुन्छ नि सबैले यहाँ जति जोडिनु भएको छ एक लाइक गरिदिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस् त है यो च्यानललाई। उद्देश्य छ नि त, यसको ठुलो उद्देश्य छ। लाइक सब्सक्राइब गर्न नभुल्नु होला, सेयर पनि गरिदिनु होला है, पुण्य मिल्छ। हरे कृष्ण लेख्नु होला कमेन्ट बक्समा, भगवानको नाम है, हरे कृष्ण हरे राम जे लेख्नुहुन्छ लेख्नु होला, भगवानको नाम लेख्नु होला है, कल्याण हुन्छ, मुक्ति हुन्छ, लेख्दै जानु होला। अनि अगाडि नारद बसे, एक भागमा सुन्नुहोस् है, एक भागमा एक भागे ऋषिगणास्तदन्यत्र दिवौकसा वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र त्रियोन्यतः। एक भागमा चाहिँ ऋषिको लाइन, ल एक भागमा वैष्णव शिवभक्तको लाइन, एक भागमा चाहिँ ब्रह्म विरक्तिको लाइन, एक भागमा चाहिँ सन्यासीहरूको लाइन, अनि अगाडि चाहिँ नारद, अनि एक भागमा ऋषिहरूको लाइन। हेर्नुहोस् कति राम्रो भयो होला त, ल सोच्नुहोस् त यो कथा कति दिव्यमय भयो कि भएन त, अद्भुत भयो कि भएन। अनि त्यहाँ वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र त्रियोन्यतः, ऋषि देवता उपनिषद तीर्थ त्रि सारा त्यहाँ जम्मा भएका छन्। हेर्नुहोस् वेद उपनिषद ऋषि सारा तीर्थ त्रिहरू पनि त्यहाँ आएका छन्, तिनीहरूको लाइन छुट्टै छ। शास्त्रहरू पनि मान्छे भएर आएका छन्, तिनीहरूको लाइन छुट्टै छ। हेर्नुहोस् त्रिको लाइन छुट्टै छ। अद्भुत भयो कि भएन कथा? कथाको लाइनको मर्म कस्तो हुन्छ अब बताउनेलाई कति मजा आउँछ हजुर। हेर्नुहोस् कथा बताउन पनि थितिसँग श्रोताहरू बसेर आनन्दसँग सुन्ने हुनुभयो भने कथा कति बडा अद्भुत फुर्छ हजुर। कथा स्वत ज्ञान आउँछ, सुनिदिने मान्छे हुनुभयो भने श्रद्धापूर्वक प्रेमपूर्वक रस लम्पट हुनु पर्यो। भगवानको कथामृत पान गर्नको लागि एकदमै इच्छा आतुर हुनुभएको हुनुपर्छ हेर्नुहोस् श्रोताहरू पनि। अनि तब वक्तालाई बडा मजा आउँछ कथा भन्न हजुर।
श्रद्धाले सुनिदिने मान्छे भयो भने बडा आनन्द आउँछ, यस्तो अद्भुत कथा आउँछ, त्यस्तो दिव्य आनन्द आउँछ हेर्नुहोस्। अनि जय शब्दो नमः शब्दः शङ्ख शब्दस्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेप सुमहानभूते। सबैले भागवत भगवानको जयकार जयकार मनाउन थाले, नमः शब्द उच्चारण हुन थाल्यो। हेर्नुहोस्, नमो भगवते वासुदेवाय मन्त्रहरू उच्चारण हुन थाले, अद्भुत हुन थाल्यो। अब त्यहाँ हेर्नुहोस्, नमः शब्द उच्चारण हुन थाल्यो, भागवतको जय जयकार मनाउन थाले। अनि शङ्ख बज्न थाले, शङ्ख अद्भुत बज्यो। हेर्नुहोस् है, भागवतको आरम्भमा शङ्ख बज्न थाल्यो, अद्भुत शङ्ख बज्यो। त्यसपछि अनि सारा देवताहरू कल्पवृक्ष समानका भागवत कथा सुन्न लागे। अनि महात्म्य पहिला बताउन थाल्नुभयो। सनकादि मुनिहरू वक्ता हुनुहुन्छ है, कथा वक्ता व्यासमा चाहिँ सनकादि मुनि स्वयं। एवं त्यस्यैकचित्तेषु श्रीमद्भागवतस्य च महात्म्यमचुरे स्पष्टं नारदाय महात्मनः। सबैभन्दा पहिला चाहिँ महात्म्य कथा बताउन थाल्नुभयो सनकादि मुनिहरूले। ल हेर्नुहोस्, कुमारहरूले भन्नुहुन्छ, अथ ते वर्णतेस्माभिर्महिमा शुकशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थितः। यो भागवत कथा यस्तो अद्भुत छ नारदले, शुकशास्त्र छ, भगवान शुकदेवले जन्माउनु भएको भागवत शास्त्र, यो शास्त्र चाहिँ यस्य श्रवण मात्रेण मुक्ति करतले स्थित, जसलाई सुन्नाले मात्रै पनि मुक्ति हात पर्छ, मुक्ति हात लाग्छिन्। सबलाई चाहिएको मुक्ति होइन त हजुर? हजुर, हामी सबैलाई चाहिएको मुक्ति होइन त? मुक्ति प्राप्त गर्ने इच्छा छ नि त, उत्कट इच्छा छ हामीलाई। के गर्दा प्राप्ति हुन्छ भन्दा यो यस्य श्रवण मात्रेण मुक्ति करतले स्थित भनेको छ, जसको श्रवण मात्रैले पनि मुक्ति प्राप्ति हुन्छ। हजुर, कस्तो दिव्य, अति दिव्य, अति दिव्य कथा हजुर, यस्तो दिव्य कथा छ यो भागवत। कसैले नछोडौँ है हजुर, यो पवित्र ज्ञान कसैले नछोडौँ है। सबैजना जोडिँदै जाउँ, लाइक पनि गरिदिनुहोस् न हजुर, सबैले मैले देखिरहेको छैन, जति जोडिनु भएको छ नि हजुरहरूले एकचोटि सबैले लाइक गरिदिनुहोस् न, सब्सक्राइब पनि गरिदिनुहोस् न है, सेयर गरिदिनुहोस्, अनि हरे कृष्ण नाम लेख्नुहोस्। यति काम गर्दै जानुहोस्, काम गर्दै नै जानुहोस्, मैले हजुरहरूलाई काम पनि दिइरहेको छु। त्यसपछि यहाँ भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयते। सदा सेव्या सदा सेव्या, भागवत सुन्नेको कुनै नियम टुङ्गो छैन। हेर्नुहोस्, भागवत सदा सेव्या सदा सेव्या भनेको छ, जतिखेर पनि सुन्ने हो, जतिखेर पनि सदा सेव्या। अहिले नि सुन्ने, भरे नि सुन्ने, भोलि नि सुन्ने, पर्सि नि सुन्ने, दिउँसो नि सुन्ने, बिहान नि सुन्ने, प्रातःकालमा सुन्ने, मध्याह्नमा नि सुन्ने, रात्रिकालीनमा नि सुन्ने, जतिखेरसम्म हामी जागा हुन्छौँ, जतिखेरसम्म हामीमा अज्ञान हुन्छ तबसम्म सुनेको समय मुक्ति पर्यन्त सुन्नु भनेको छ भागवत कथा। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा, सदा सेवन गर्नुपर्छ भागवत कथा। मैले पोहोर फलाना घरमा सुने हुँदै हो, जीवनमा एकपट्टि सुनेकै भइगयो नि भन्ने चाहिँ हुँदैन है हजुर। जतिखेर पनि सुन्नु भनेको छ। जति हामीले भोजन सदा खाइरहन्छौँ नि, बिहान खान्छौँ, दिउँसो खान्छौँ, बेलुका खान्छौँ, भोलि बिहान खान्छौँ, पर्सि नि खान्छौँ, खाना रोकिया छ हाम्रो छ त? खाना चाहिँ नरोकिने अनि भगवान्को कथा चाहिँ रोकेर हुन्छ? भगवान्को कथा मैले सुने पुग्यो भनेर हुन्छ हजुर? भगवान्का भक्तहरू कहिले पनि कथाबाट अघाउँदैनन्। के भनेको छ गीता, यो गोपी गीतामा हेर्नुहोस् है, तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। कस्तो राम्रो छ हेर्नुहोस् त। तव कथामृतं सुन्नुहोस् है, तप्त जीवनं कविभिरीडितव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। म यसको व्याख्या लिएर आउँछु पछि, सुन्दै जानु होला सही हजुर। यो त बडा अद्भुत छ भागवत है। यो गोपिका गीत यति आनन्द आउँछ हजुर, बडा आनन्द आउँछ, बडा आनन्द आउँछ। यस संसार भुलाउँछ, भगवानमा प्रेम गराउँछ, भगवानको कथामा प्रेम गराउँछ, भगवानको चरणमा प्रेम गराउँछ। जोडिँदै जाउँ है हजुर, कसैले नछोडौँ यो कथा, अद्भुत कथा छ भागवतको कथा। यहाँ भन्नुभयो त्यसैले सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तम समाश्रयेत्। जुन भागवत कथालाई श्रवण गर्नाले मात्रै हरि भगवान हृदयमा आएर बस्नुहुन्छ, हरि भगवान हृदयमा वास गर्नुहुन्छ, टाँसिनुहुन्छ हाम्रो हृदयमा। यस्तो अद्भुत कथा छ हेर्नुहोस् भागवत कथा। यो के छ अरे त भन्दा ग्रन्थोष्टादश शास्त्रो द्वादश स्कन्ध संहितं परीक्षित शुक संवादं शृणु भागवतं च यते। यो भागवत हे नारदजी 18,000 श्लोक सङ्ख्या छन् यो भागवतमा, 12वटा स्कन्ध छन्। परीक्षित शुकदेवको संवाद छ यो भागवत, दिव्य अद्भुत छ यो परीक्षित शुक संवाद, दिव्य कथा। यो सुन्न अति योग्य छ, सुन अब यो भागवत सुन है महाराज नारद, यति दिव्य कथा छन्। संसार चक्रमा घुमेका अज्ञानीहरूलाई मुक्ति गराइदिने यो भागवत कथा छ। जसको घरमा यहाँ भनेको छ हेर्नुहोस्, किम श्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहे एकं भागवतं शास्त्रं मुक्तिदानेन गरजति। एउटा भागवत नै काफी छ मुक्तिदान गर्नको लागि, एउटा भागवत नै काफी छ हेर्नुहोस् मुक्ति प्राप्त गराउनको लागि अज्ञानीलाई। तद्गृहं कथा भागवतस्यापि नित्यं भवति यदि गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। हेर्नुहोस्, यो भागवत भएको घर तीर्थ हो। जुन घरमा भागवत ग्रन्थ छ नि, मैले त्यही भएर म भन्छु यो ग्रन्थ एउटा किनेर ल्याउनुहोस् है। यो भागवत ग्रन्थ भएको घर नै तीर्थ हो। ग्रन्थ भएको घर राख्दा पनि तीर्थ हुन्छ भनेको छ। भागवत घर भएको घर तीर्थ हो। अनि सम्पूर्ण पाप नाश पनि गर्छ। भागवत जसको घरमा छ त्यो घरका व्यक्ति भक्तहरूको सारा पापहरूलाई नाश गराइदिन्छ भागवतले। अश्वमेध सहस्राणि वाजपेय शतानि च शुकशास्त्र कथायाश्च कलां नार्हन्ति षोडशीम्। 16 खण्डको एक घण्टा नै हुँदैन अरे। भागवत कथा समानको अश्वमेध यज्ञ गरेको 16 भागको एक भाग पनि हुँदैन अरे। अश्वमेध भन्दा त कति गुणा श्रेष्ठ, कति गुणा श्रेष्ठ यो भागवत कथा, कति ठुलो रहेछ यसको महत्त्व हेर्नुहोस् त। त्यसैले यहाँ भनेको छ, न गङ्गा न गया काशी पुष्करं न प्रयागकं शुकशास्त्र कथायाश्च फलेन समतां नयते। गङ्गाले पनि, काशीले पनि, पुष्करले पनि, प्रयागले पनि भ्याउँदैनन्, त्यो तीर्थ दर्शन गरेर पनि मिल्दैन। त्यति गुणा फल चाहिँ भागवत कथाले मिल्दो रहेछ, गङ्गा गएर मात्रै पनि हुँदैन काशी। त्यसैले यो भागवत यदि श्लोकार्धं श्लोकपादं वा नित्यं भागवत भवं पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। जसले आधा श्लोक पाठ गर्यो र अर्ध पाठ गर्यो, आदि श्लोक मात्रै पाठ गर्यो भने पनि त्यसले परम गति प्राप्त गर्छ भनेको छ भने भागवत सकिन्छ भने एउटा श्लोक एक अध्याय पाठ पनि गर्ने है। भागवतको पाठ त्यति महत्त्वपूर्ण मानिएको छ। पाठै पनि म सुनाउँ जस्तो लागिरहेछ कुनै कुनै दिन, मजाले एक घन्टा चाहिँ भागवतको पाठै मजाले सुनाउन मन लाग्यो हजुर। पाठै पनि मुक्तिदान गर्ने छ। हेर्नुहोस्, त्यति अद्भुत छ। हजुर, कसैले पनि नछोड्नु होला है। अद्भुत कथा लाग्यो।